बोल। नमस्कार, म शिक्षक उमेश यादव, एकीकृत नेपाल शिक्षक सङ्गठन जिल्ला सचिव। जेएनजेको आन्दोलनपछि सुशीला कार्कीज्यूको नेतृत्वमा बनेको नयाँ सरकारमा वैज्ञानिक महाबिर पुन शिक्षा मन्त्रीमा नियुक्त हुनुभएकोमा उहाँलाई धेरै धेरै बधाई तथा सफल कार्यकालको शुभकामना। उहाँ साँच्चीकै यो पदको लागि योग्य व्यक्ति हुनुहुन्छ। उहाँले आफ्नो जीवनीमा आधारित पुस्तक लेखेर गाउँ गाउँ, सहर सहर, बस्ती बस्तीमा डुलेर बेच्दै वीरगन्जमा कृषि औजार कारखाना सञ्चालन गर्नुभएको छ। यो कुरा हामीलाई सबैलाई थाहा छ। उहाँले यो शिक्षा मन्त्री जस्तो पद पाएकोमा उहाँसँग हामी जस्ता शिक्षकहरूको पनि धेरै आशा छ। उहाँले आफ्नो कार्यकालमा सुझाव सङ्कलन गरिराख्नु भएको छ। म यो भिडियोको मार्फतबाट नै उहाँलाई आफ्नो सुझाव राख्न चाहन्छु। उहाँको कार्यकाल 5-6 महिना भए पनि उहाँले आफ्नै कार्यकालमा शिक्षा ऐन जारी गरेर नेपालमा आफ्नो इतिहास बनाउन सक्नुहुन्छ। त्यसैले उहाँले तत्काल शिक्षा ऐन जारी गर्न अनुरोध छ। साथै सो शिक्षा ऐनमा स्थानीय तहलाई दिएको जिम्मेवारीलाई संशोधन गरी त्यो जिम्मेवारी सङ्घमा नै राख्न आग्रह गर्दछु। स्थानीय तहमा दिएको जिम्मेवारीले गर्दा शिक्षकहरू शिक्षकभन्दा चाकरी गाउँपालिका अध्यक्षहरूको, मेयरहरूको चाकरी गर्नमा, जुत्ता ढोनमा बढी सक्रियता देखाउनु भएको कुरा हामीले त नजिकबाट हेरेका छौँ। यो प्रथाले गर्दा मेयरको जुत्ता ढोएर, गाउँपालिका अध्यक्षहरूको जुत्ता ढोएर काम नगर्न सक्ने व्यक्तिहरू पनि आफूले पाएक पर्ने विद्यालय लुट्न सक्ने विद्यालयहरूमा सरुवा गराएर स्वच्छ र इमान्दार शिक्षकहरूलाई तह लगाउनु भएको छ। त्यसैले मलाई पुरा आशा र विश्वास छ कि महाबिर पुन जस्तो सच्चा देशभक्त यो शिक्षाको जिम्मेवारी पाउनुभएको छ भने उहाँले तत्काल नै शिक्षा ऐन जारी गर्नुहुन्छ र यो स्थानीय तहबाट शिक्षालाई हटाउनुहुन्छ। यतिकै भन्दै उहाँलाई फेरि उहाँको कार्यकालको शुभकामना व्यक्त गर्दछु। नमस्कार।